दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक तथा निजी विद्यालयहरूमा नेपाल भाषा पठन पाठन सुरुवात गरेको धेरै समय बितिसकेको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई स्थानीय भाषा पठन पाठन गराउन दिएको निर्देशन र अधिकारलाई प्रयोग गर्दै काठमाडौँ महानगरपालिकाले सरकारी कार्यालय होस् वा अन्य क्षेत्रमा पनि त्यसलाई निरन्तर गर्ने प्रयास गरिएको छ। विद्यालयमा त कार्यान्वयनमा ल्याइसकेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले यतिखेर भने कर्मचारीहरूलाई रञ्जना लिपिको तालिम दिएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले महानगरका कर्मचारीहरूका लागि नेपाल लिपि र रञ्जना लिपि लेखन तालिम सुरु गरेको छ। महानगरले सांस्कृतिक महानगर स्वर्णिम योजना अन्तर्गत रही ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको नेपाल लिपि तथा रञ्जना लिपि कर्मचारी लक्षित गरी सञ्चालन गरेको हो। 2 महिने विशेष प्रशिक्षण महानगरको सम्पदा तथा पर्यटन विभागले गरेको हो। मातृभाषा बोल्न र आफ्नो जातीय पहिचान दिन लाज मान्न नहुने र मातृभाषाको संरक्षण तथा प्रवर्धन गर्नका लागि घरबाट नै सुरु गर्नुपर्ने बताउनुहुँदै सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गतले महानगरपालिकाले सुरु गरेको नेपाल लिपि तथा रञ्जना लिपि लेखन तालिमलाई अझै प्रभावकारी बनाउँदै आगामी दिनमा मान्यता प्राप्त अन्य भाषाका तालिम समेत सञ्चालन गरिने जानकारी दिनुभयो।
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि बल्ल बल्ल बागमती प्रदेशले चाहिँ यसलाई स्वीकारेको र लागू गरेको अवस्था छ। यो लागू गर्दै गर्दाखेरि पनि अब यो लागू त गऱ्यौँ, अब मैले मेरै घरमा प्रचलनमा ल्याउनु पर्छ। सबभन्दा पहिला समाजमा प्रचलनमा ल्याउनको लागि यो भाषा जसले बोल्ने गरेको छ उसैले आफ्नो घरमा चाहिँ प्रचलनमा ल्याउनु पर्यो, त्यसले समाजमा ल्याउनु पर्यो, अनि मात्र सबैतिर लागू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब काठमाडौँ महानगरपालिकाले गत 2-3 वर्षदेखि एउटा स्कुलदेखि नै यो पढ्नुपर्छ भन्ने मान्यता राखेर स्कुलहरूमा नेपाल भाषा अनिवार्य गरेको छ। यसले पनि यो भाषाको लागि एउटा राम्रो म्यासेज गएको जस्तो मलाई लाग्छ। यसले भाषालाई जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ पनि अवश्य। यो आज परिणाम नदेखे पनि केही समय पछाडि यसले परिणाम दिन थाल्छ।
नेपाल लिपि तथा रञ्जना लिपिले नेपालको मौलिक पहिचान बोकेकाले संयुक्त राष्ट्र सङ्घमा नेपाललाई छुट्टै राज्यका रूपमा मान्यता दिलाउन पनि नेपालमा नै विकास भएको रञ्जना लिपिलाई आफ्नो लिपिका रूपमा पेश गर्नु परेको सम्पदा तथा पर्यटन समितिका सदस्य नुच्छे काजी महर्जन बताउनुहुन्छ।
हामीले न्हुदँको अथवा चाहिँ नववर्ष म्हपूजाको दिन चाहिँ नगर परिक्रमा गर्दाखेरि बाङ्गेबुढामा चाहिँ एउटा साइनबोर्ड राख्थ्यौँ। त्यहाँ त्यो सबै नेपाल भाषा भनेर झन्डै चाहिँ 4, 5, 20, 16देखि 22वटा चाहिँ भाषाहरू चाहिँ त्यहाँ लेखिराखेको हुन्छ, त्यो नेपाल भाषाको विभिन्न भाषाहरू भनेर चाहिँ। त्यस कारण ती सबै भाषा सिक्न त परै त हामी चाहिँ अब प्रचलित लिपि र अथवा नेपाल लिपि र रञ्जना लिपि सिकिसकेपछि हामी नेपाल भाषीहरू चाहिँ सक्षम हुन्छौँ अथवा चाहिँ हामी काठमाडौँ महानगरमा नेपाल भाषालाई प्रचलनमा ल्याउन सफल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। र त्यसकारण पनि हामीलाई थाहा छ, संयुक्त राष्ट्र सङ्घमा चाहिँ हामी नेपाल एउटा छुट्टै राज्य हो भनेर दरखास्त दिँदाखेरि अथवा चाहिँ त्यहाँ चाहिँ सहभागी हुनको लागि हाम्रो यो रञ्जना लिपि नै त्यहाँ दर्ता भएको चाहिँ छ। त्यहाँ चाहिँ देवनागरी लिपि प्रस्ताव गर्दाखेरि यो इन्डियन अक्षर भनेर चाहिँ त्यहाँ प्रस्ताव दर्ता गरिएको थिएन र यसको सट्टामा रञ्जना लिपि चाहिँ त्यहाँ दर्ता गरिएको अवस्था छ।
यो प्रशिक्षणले नेपाल लिपि तथा रञ्जना लिपिको संरक्षण, प्रवर्धन तथा प्रयोगलाई प्रोत्साहित गर्ने लक्ष्य राखेको छ। विशेष गरी काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदामा प्रयोग गरिएका यी लिपिहरूको महत्त्व झन बढ्दै गएकाले कार्यालयमा कार्यरत कर्मचारीहरूमा भाषाको ज्ञान भयो भने निवेदन कार्यान्वयनमा अझै सजिलो हुने भएकाले महानगरका कर्मचारीलाई नेपाल लिपि तथा रञ्जना लिपिको ज्ञान दिने उद्देश्यले सो तालिम दिइएको सम्पदा तथा पर्यटन विभागकी प्रमुख कुमारी राईको भनाइ छ। नेपालमा लुम्बिनीको अशोक स्तम्भमा लेखिएको लिपिलाई पहिलो लिपिका रूपमा मानिएको बताउनुहुँदै नेपाल लिपि गुठीका अध्यक्ष एवं प्रशिक्षक अनिल स्थापितले नेपाल लिपिको ऐतिहासिक महत्त्वका बारेमा जानकारी दिनुभयो।
ईसापूर्व 300 देखि यो एसियामा लिपिको लेखन कलाको विकास हामीले हेर्न पाउँछौँ र नेपालमा पनि त्यति बेला नै त्यो लिपिमा नेपालमा पनि आइपुगेको थियो। त्यो भनेको अहिले लुम्बिनीमा जुन अशोक स्तम्भ छ त्यो नै नेपालको पहिलो लेखन इतिहास हो र एसिया क्षेत्रमा पनि अहिलेसम्म भेटिए अनुसार त्यो लिपि र त्यो स्तम्भ र अशोककालीन समयमा नै यो लेखन कला चाहिँ सुरु भएको पाइन्छ।
सांस्कृतिक सम्पदाको जगेर्ना गर्ने उद्देश्यले सञ्चालन गरिने नेपाल लिपि तथा रञ्जना लिपि लेखन प्रशिक्षण कार्यक्रममा महानगरका सबै विभागका विभागीय प्रमुख सहित इच्छुक महानगरका कर्मचारी सहभागी हुन सक्नुहुनेछ।